हेलो गाइस, के छ हालखबर? आज चाहिँ हामी दाङको यात्रा गर्दैछौँ। हाम्रो यात्रा चाहिँ भोलि दाङ हुन्छ होइन सर बसाइ, त्यसपछि कहाँ कहाँ हुन्छ?
भोलि दाङ हुन्छ, त्यसपछि रोल्पा हुन्छ।
यो चाहिँ नयाँ बस पार्क हो। म चाहिँ हाम्रो मिलन सरको जिल्ला होइन जाँदैछु।
जिल्ला।
उहाँको मुखबाट केही कुरा सुनौँ न। के छ मिलन सर, ल भन्नुहोस्।
जो नमस्ते सम्पूर्णलाई है। अब हामी चाहिँ यहाँबाट काठमाडौँ अनि त्यसपछि काठमाडौँबाट बुटवल हुँदै हामी चाहिँ कहाँ पुग्छौँ भनेपछि दाङ। दाङ भोलि बास हुन्छ।
दाङ।
अनि पर्सि हाम्रो चाहिँ धारापानी भन्ने ठाउँमा चाहिँ एकदम भव्य शिवरात्रि मेला लाग्छ, जहाँ चाहिँ विश्वको सबभन्दा अग्लो त्रिशुल छ होइन। त्यो ठाउँमा चाहिँ भव्य मेला लाग्छ, त्यहाँ जान्छौँ। अनि त्यहाँबाट फेरि हामी ट्र्याकिङ जस्तो अब एउटा पैदल यात्रा हुँदै रोल्पा पुग्छौँ। रोल्पा जुन रोल्पा होलेरी त्यहाँ जान्छौँ। त्यहाँ गएर चाहिँ अब युद्धकालीन त्यहाँ केही संरचनाहरू बनाएको छ, पहिला अवशेषहरू 2052 सालमा युद्ध सुरु भएको ठाउँ। एन्ड then त्यहाँबाट हामी विभिन्न ठाउँहरू त्यहाँको पर्यटकीय स्थलहरू घुम्दै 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 सम्भवतः प्युठानसम्म पुग्छौँ। एन्ड ब्याक त्यहाँबाट हाम्रो
ठिकै छ। यहाँनिर गाडीले अलिकति हामीलाई डिस्टर्ब गरिरहेको अवस्था छ। यो चाहिँ हामीले बस पार्कमै बनाएको भिडियो हो होइन। अब हामी कुरा गर्दै जाउँला। भोलिको यात्रा के हुन्छ अपडेट हुन्छ। यसपछि हामी बसभित्रको तपाईँहरूलाई केही अपडेट देखाउनेछौँ। यहाँ चाहिँ होस्टेज भएको बसमा चाहिँ हामी यात्रा गर्दैछौँ साथीहरू। स्टे ट्युन है त।
यो चाहिँ बस पार्क हो है साथीहरू, बस पार्क, बालाजीको बस पार्क यस्तो छ।
हामीले चाहिँ यो गाडीभित्रमा भिडियो बनाउन पाइएन, गीत सित बजिरहेको थियो साथीहरू।
ल साथीहरू, हामी चाहिँ अब नाइट बसको ट्रिप हो यो। बेनीघाट आएर हाम्रो चाहिँ खाने व्यवस्था भयो यसरी, माछा भात धादिङको।
धादिङको धादिङ बेनीघाट
हाम्रो मिलन सर यता होइन, कस्तो छ मिलन सर? कचाकुचुक भयो नि होइन?
के हो यात्रा
यस्तै छ है साथीहरू। ल।
ल साथीहरू, आज चाहिँ हामी करिब करिब 13 घन्टा पछिको यात्रा हामीले सकेर आज चाहिँ हामी दाङ हिँड्दै दाङको लमै भन्ने ठाउँमा चाहिँ
लमै यो लुम्बिनी प्रदेशको राजधानीदेखि अलिक हल्का अगाडि छौँ हामी।
आइसकेको छौँ। हामीले बिचमा चाहिँ नाइटको यात्रा भएको कारणले गर्दाखेरि कुनै भिडियो बनाउन सकिएन। विशेष उहाँ चाहिँ मेरो साथी, यो ठाउँको विषयमा चाहिँ उहाँसँग जानकारी लिनुपर्छ। तपाईँले यहाँको ठाउँको विषयमा के भनिदिनु न मिलन सरलाई चट्ट लगाएर।
ल यो चाहिँ हाम्रो लुम्बिनी प्रदेश 5 नम्बर प्रदेशको राजधानी। यहाँ अगाडि चाहिँ भालुबाग भन्ने छ, त्यतिकै बिचमा चाहिँ यो के भन्छ राप्तीके गाउँपालिका छ कि, त्यहाँ चाहिँ यो चाहिँ नगर के अरे लमै नगरपालिका पऱ्यो। अनि यहाँ अगाडि चाहिँ हाम्रो लुम्बिनी प्रदेशको राजधानी छ। अनि यो चाहिँ कस्तो भनेपछि चारैतिरको पूर्व पश्चिमतिरको एउटा सेन्टर हो क्या यो ठाउँ भनेको।
ए
यहाँबाट उता धनगढीतिर महेन्द्रनगरदेखि सुर्खेत होइन, यहाँबाट छुट्टिन्छ।
अब चाहिँ यहाँबाट छुट्टिने हो त्यो सबै?
अब यो चाहिँ दाङ पऱ्यो, यो चाहिँ उपत्यका भन्छ नि, उपत्यकाभित्रको पनि उपत्यका पर्छ क्या यो दाङ चाहिँ।
ए मेन सेन्टर यो चाहिँ।
यहाँ अगाडि हेर्नुभयो भने चाहिँ योदेखि उतातिर चाहिँ एउटा रङ्गशाला पनि छ फुटबल होइन, भर्खर बनिएको, अब फिनिसिङ भइसक्यो होला अहिले त।
ए ठिक छ।
यो चाहिँ हामी यो पूर्व पश्चिम राजमार्ग भयो। अनि ठ्याक्कै यहाँदेखि अब यो दाङ भयो। अब हामी चाहिँ यहाँदेखि राइट साइड हुँदै यो माथि चढ्छौँ हल्का लेफ्ट।
ए अझै हाम्रो डेस्टिनेसन त अझै पनि आइपुगेको छैन होइन।
अझै लगभग 1.5 घन्टा छ हाम्रो चाहिँ।
हिँड्दा हिँड्दा चाकको छाला चाहिँ त्यो पाप्री उकेर गइसकेको अवस्था छ। मेरो चाहिँ यो रात्रि बसमा चाहिँ यात्रा गरेको चाहिँ फर्स्ट टाइम हो। अनि फेरि एकदम यो चाहिँ लामो यात्रा पनि भयो, त्यो अनुभव पनि मजा लियो। यो ठाउँ चाहिँ यस्तो छ है साथीहरू, यो ठाउँ चाहिँ यस्तो छ।
अब
लमैको यो चाहिँ बस पार्क रहेछ होइन। यहाँबाट चाहिँ सबै ठाउँ छुट्ने रहेछ। राम्रो ठाउँ रहेछ बबाल। तपाईँहरूलाई
यहाँबाट उता चाहिँ अब के अरे सुपा देउराली छ नि,
अब हामी नेक्स्ट हाम्रो जर्नी सुपा देउराली हुन्छ होइन त भोलि।
हामी चाहिँ योदेखि यता गयो भने सुपा देउराली यो अर्घाखाँची, एन्ड then के अरे यता यो भालुबागबाट लेफ्ट साइडबाट यसरी गयो भने चाहिँ हामी माथि प्युठानतिर प्युठान हुँदै
ए त्यो ठाउँ जुम्री काँडा हाम्रो भेलु बाजेको ठाउँ होइन।
हो।
अनि हामी चढेको बस चाहिँ यस्तो छ, तर लास्टमा चाहिँ तोडफोड भइसकेको रहेछ यार। यो बसमा चाहिँ होस्टेज पनि छ है, यो केटी होस्टेज भएको बस चाहिँ यो पनि हो। अब अरू भिडियो चाहिँ अब कन्टिन्यू आउँछ साथीहरू। बाटोमा चाहिँ त्यति बनाउने स्थिति छैन गाडीमा भएको हुनाले। अहिलेलाई चाहिँ यति नै।
हामी चाहिँ 15 घन्टाको यात्रा सकिसकेपछि यो ठाउँमा आइपुगेको छौँ। यो चाहिँ दाङको बाँसखजुरी भन्ने ठाउँ हो। मेरो साथीको पहिलाको उहाँको पुर्खाहरू चाहिँ यो ठाउँमा बस्नुहुँदो रहेछ र आदि चाहिँ यहाँ पनि बसिरहनु भएको रहेछ अहिले पनि उहाँको दाईहरू। त्यही भएर यो चाहिँ उहाँको दाईको घर हो। हामी राति गएर सुत्यौँ, भिडियो बनाउने कुरा भएन, 15 घन्टाको थकाइ। अनि यसरी पुग्दाखेरि हामीलाई खाजा मकै भटमास भुटेर यसरी दिनुभयो। आनन्द आयो खानालाई, थाकिएको थियो।
मान्छे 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 होइन, बेसारो के बेसारो।
हामी चाहिँ अब यो दोस्रो दिन दाङको धारापानी भन्ने ठाउँमा हामी जाँदैछौँ, किनकि यहाँनिर शिवरात्रिको ठुलो मेला लाग्दो रहेछ। हामी चाहिँ शिवरात्रिको मेला परेको दिन यहाँ आइपुगेको थियौँ। त्यसैले किन छुटाउने भनेर दाङको घोराई स्थित धारापानी भन्ने ठाउँमा शिवरात्रिको ठुलो मेला लाग्ने भएको हुनाले हामी त्यो मेलातर्फ यसरी लाग्यौँ। यहाँनिर मेरो साथी हुनुहुन्छ अनि उहाँको दाई भाउजू सबै। हामी चाहिँ यो गाडीबाट सरर जान लागेको छौँ। अब केही समयपछि हामी धारापानीको मेलाको स्थलमा पुग्नेछौँ। यसरी हामी गाडीमा जाँदै गर्दाखेरि यो दाङको अत्यन्तै रमणीय ठाउँ देखेर मलाई अत्यन्तै रमाइलो अनि खुसी लागेको छ। अन्तत हामी गाडीबाट ओर्लिसकेर करिब करिब हामी हाम्रो गन्तव्यसम्म पुग्न लागिसकेको छौँ। यहाँबाट केही समय हिँड्नु पर्दो रहेछ। यहाँ चाहिँ नेपालभरि भनौँ वा संसारभरि जहाँ जति पनि शिवको मन्दिरहरू छन् त्योभन्दा फरक छ भन्ने कुरा सुनिएको छ। यहाँ चाहिँ संसारकै सबैभन्दा अग्लो त्रिशूल राखिएको ठाउँ पनि रहेछ र त्यो हेर्नको लागि म अत्यन्तै आतुर थिएँ। यो लाइन त अलिक कम देखिएको छ, अब अलि माथि पुगेपछि कति देखिन्छ थाहा छैन, तर हामी सुरुवातीमा हामी झरेको ठाउँमा गाडीबाट ओर्लिएको ठाउँमा चाहिँ धेरै धर्मावलम्बीहरू यहाँनिर आएको देखिन्छ। अब योभन्दा अगाडि कतिको भिड छ, कस्तो छ भन्ने कुराहरू चाहिँ भिडियो हेर्दै गरौँला। यहाँहरूले आफ्नो प्रतिक्रिया पनि राख्दै गर्नुहोला। यहाँनिर शिवको दर्शन गर्न जाँदै गर्दाखेरि धेरै कुराहरू कौतूहलता लागिरहेको छ।
त्योभन्दा अगाडि चाहिँ
शिवरात्रिको मेला लाग्ने एकदम दाङको विशाल मेला हो नि त यो।
त्यसै विषयमा म एकजना सरलाई सोध्न चाहन्छु, एकचोटि उहाँको कुरा पनि सुनौ है त।
विशालै हो। जो दाङ जिल्लाकै भनौँ न अनि विश्वकै अग्लो त्रिशुल भएको ठाउँ हो कि यो चाहिँ।
ए खतरा हिँड्थेँ यार, खुट्टा खतम पारेँ नि।
यस्तो त्रिशुल चाहिँ अरू ठाउँमा छैन होइन।
ल आउनुहोस् आउनुहोस्, छुट्नुहुन्न,
नमस्कार, म बुवादिका गाई हो। म एउटा हात र खुट्टा नभएको अपाङ्ग हुँ र
आउँछ आउँछ।
आउँछ सबै।
मेरो आर्थिक अवस्था कमजोर भएको हुनाले हजुरहरूले सकेको सानो भए पनि सहयोग गर्नुहुन्छ होला भन्ने आशा राखेको छु।
फर्केरै बाटो आउने होला नि त कमसेकम।
धन्यवाद।
अत्यन्तै बिहानदेखि अत्यन्तै भिड अहिलेसम्मै है। अब हामी चाहिँ यो नेपालकै होला सायद होइन, सबैभन्दा ठुलो अग्लो होइन त्रिशुल भएको ठाउँ चाहिँ अलिकति माथिपट्टि छ।
अग्लो त्रिशुल हो क्या, यहाँ देखिरहेछ अहिले।
दाङ आइसकेपछि मेरो चाहिँ स्वास्थ्यले अलिकति साथ नदिएको कारणले स्वर अलिकति खराब भइरहेको अवस्था छ अहिले चाहिँ। ल भिडियो हेर्दै गर्नु होला साथीहरू। यहाँ हुनुहुन्छ हाम्रो दिदीहरू दाईहरू होइन, आयो भन्नुहोस् है।
हामीहरू जति धेरै माथि गइयो त्यति भक्तालुहरू भक्तजनहरू धेरै भिड लागिसकेको थियो। हामी चाहिँ बरु अलि ढिलो पुगेछौँ। यहाँनिरको भिड थामिसक्नु थिएन। चारैतिर एकदम व्यवस्थित थियो। यहाँनिर जानुको मजा पनि अर्कै थियो। माथि पुगेर संसारभरिको अग्लो त्रिशूल कत्रो रहेछ भनेर हेर्ने एउटा कौतूहलता पनि थियो। शिवरात्रिमा लाग्ने यो एकदमै दाङ जिल्लाभरिकै ठुलो स्थल रहेछ धारापानी भन्ने ठाउँ। र यहाँनिरको धेरै राम्रो राम्रो किंवदन्तीहरू पनि रहेछ। त्यो विषयमा जति मैले सुने त्यो एकछिन यहाँको बासिन्दासँग म कुरा गर्ने जमर्को गर्नेछु। यहाँको ठाउँमा मलाई धेरै कुराहरू ज्ञान नभएको हुनाले मलाई खासै केही वर्णन गर्न आएन। त्यही भएर म एकैछिनपछि यहीँको स्थानीयवासीसँग यहाँको विषयमा केही कुरा बुझ्ने म जमर्को गर्नेछु। भिडको कुरा गर्नुहुन्छ भने यहाँनिर थामिसक्नु छैन। योभन्दा अगाडि त झन् धेरै भिड छ। यो पछाडि पनि यस्तै हो। धेरै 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 धेरैभन्दा धेरै भक्तालुहरू यहाँनिर आउनुभएको रहेछ र यो स्थान अत्यन्तै व्यवस्थित पनि रहेछ। मलाई यो ठाउँ घुम्न आउँदाखेरि र भगवान शिवजीको दर्शन गर्ने यो अवसर पाउँदाखेरि म आफैलाई पनि भाग्यमानी ठानेको छु। अब एकैछिनमा यहाँहरूलाई म माथिको दृश्य देखाउनेछु। यहाँनिर पाठ पूजा गर्ने विभिन्न ठाउँ छ। यहाँ तल पनि रहेछ अनि माथि पनि एकदमै ठुलो ठाउँ देखिएको छ। अझै पनि हामी त्यो ठुलो त्रिशूल भएको ठाउँ पुग्नलाई बाँकी नै छ। यति धेरै भक्तजनहरू हुनुहुन्छ यहाँ, यति धेरै भक्तजनहरू हुनुहुन्छ, हामीलाई त यहाँनिर हिँड्न पनि अप्ठ्यारो भइरहेको थियो। तैपनि मैले चाहिँ भिडियो खिचिरहेको थिएँ। यहाँनिर म्युजिक बजिरहेको कारणले गर्दाखेरि, भजन कीर्तन भइरहेको कारणले गर्दाखेरि मैले मेरो आफ्नो स्वरमा केही राख्न सकिनँ। र म काठमाडौँबाट दाङ आउँदाखेरि अत्यन्तै अस्वास्थ्यको कारणले गर्दाखेरि रुगा खोकी बिरामी भएर मलाई एकदम कठिनाइ भइरहेको थियो। यस्तो परिस्थितिमा पनि म यहाँ जान एकदम उत्सुकता लागेको हुनाले म सकि नसकी यहाँनिर भगवान शिवजीको दर्शन गर्न आएको थिएँ। तपाईहरूलाई यो भिडियो देख्दा आफ्नो मनमा लागेको जिज्ञासाहरू केही छन् भने यहाँहरूले कमेन्टमा राख्न नभुल्नुहोला। यहाँनिरको भिडको कुरा गर्नुहुन्छ भने त आमामामा, यहाँ भिड भनेको त अत्यन्तै ठुलो भिड थियो। मेरो अहिले पनि आवाज अत्यन्तै रुगाखोकी लागेर स्वर खुलिरहेको छैन, कठिनाइ परिस्थिति छ। अब यो चाहिँ काठमाडौँ पुगेपछि मात्रै सही हुन्छ जस्तो मलाई लागेको छ। अब हामी माथि पुगिसकेको छौँ। हामी माथि पुगिसक्दाखेरि यहाँनिर भक्तालुजनहरूको धेरै भिड थियो। आफ्नो आफ्नो तरिकामा पाठ पूजा, शिवजीको दर्शन गर्न सबै भक्तजनहरू आफ्नो तरिकामा व्यस्त हुनुहुन्थ्यो।
यहाँनिर भजन कीर्तन नाच्ने गाउने आफ्नो शैलीमा चलिरहेको थियो। आफ्नै तरिकामा नाच्ने गाउने रमाइलो गर्ने भगवान शिवजीको दर्शन गर्ने भक्तालुजनहरूको यहाँनिर कमी थिएन। त्यसै क्रममा म पनि माथि पुगेर यो भिडियो कैद गर्न सफल भएँ। यहाँनिरको मेन मन्दिर चाहिँ यहाँनिर रहेछ। अब एकछिनपछि हामी योभन्दा माथि ठुलो त्रिशूल भएको ठाउँमा पुग्नेछौँ र त्यहाँ पुगेर हजुरहरूलाई त्यहाँको दृश्य अवश्य पनि म देखाउनेछु। अब एकैछिन हामी कुरा गर्नेछौँ।
दाङको धारापानीको ठुलो मन्दिर रहेछ। यहाँ चाहिँ अत्यन्तै यो शिवरात्रि बेला चाहिँ विशाल मेला लाग्ने रहेछ। यो विशाल मेलामा यहाँ किन लाग्छ र यो मन्दिरको विशेषता के छ भनेर एकचोटि म यही दाङ निवासी उहाँ दाइलाई चाहिँ केही सोध्न चाहन्छु।
हस् हस्।
यो मन्दिरको विषयमा तपाईँलाई जानकारी भएको के कुराहरू थोरै हामीलाई भनिदिनुहोस् न।
थोरै भन्नुपर्दा यो खास गरी यो साँचको रुख तपाईँको पहिलोचोटि एक दिनमा काट्दाखेरि यो नढलेपछि त्यसपछि रुख चाहिँ यही हो।
हजुर, रुख चाहिँ यही होइन त? यही हो।
अनि त्यसपछि तपाईँको यो रुख नढलेपछि त्यसपछि यो काटेको घाउहरू पुग्यो एक दिनमै।
हजुर,
त्यसपछि यो मन्दिरहरू यहाँ बन्यो। त्यसपछि तपाईँको यो मन्दिर चाहिँ यो उसको फागुनको यो शिवरात्रिको उसमा लाग्ने भनेर यो सुरु भएको हो। त्यही नै हो मैले बुझेको।
ए अत्यन्तै राम्रो रहेछ। म पनि पहिलोचोटि दाङमा आएको अनि तपाईँहरूसँग यो ठाउँमा घुम्न पाउन अत्यन्तै रमाइलो लाग्यो। यहाँको जानकारी दिनुभएकोमा यहाँलाई विशेष विशेष धन्यवाद है त।
साथीहरू, यहाँ चाहिँ अत्यन्तै रमाइलो गरिराख्नु भएको थियो। यहाँनिर चाहिँ जो जहाँ गएर पनि नाच्न सक्ने ठाउँ अनि आफै गएर नाच्ने भक्तजनहरू जो गएर पनि नाच्न मिल्ने। यहाँनिर चाहिँ भजन भइरहेको थियो, गीतहरू बजिरहेको थियो। त्यही भएर त्यही गीतमा गएर यहाँनिर तपाईँहरूलाई जति रमाइलो लाग्छ, जति रमाइलो गर्न मन लाग्छ त्यति रमाइलो गर्न सकिने यहाँनिर त्यो ठाउँ थियो। उहाँ दिदीबहिनीहरू आनन्दले मजाले आफ्नै पारामा, आफ्नै सुरमा, आफ्नै तालमा एकदम शिवको भक्त भनेर रमाइलो गरिराख्नु भएको थियो, नाचगान गरिराख्नु भएको थियो। यहाँ चाहिँ लोकगीतहरू बजिरहेको थियो, त्यस कारणले त्यो लोकगीतलाई चाहिँ मैले म्युट गरिदिएको छु। त्यसपछि आफ्नो भोइस राखेको, किनभने त्यो गीत राख्दाखेरि कपिराइट आउने विभिन्न कारणले गर्दाखेरि मैले त्यसो गरेको हुँ।
साथीहरू, अब करिब करिब हाम्रो आजको शिवरात्रिको मेला सकिसकेको अवस्था छ। भक्तालुहरू शिवजीको दर्शन गरिसकेर सबै आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो घरमा फर्किने क्रम जारी छ। यहाँ चाहिँ प्रवेशद्वार एउटा रहेछ र निस्किने द्वार चाहिँ अर्को रहेछ।
ल हेर्नुहोस्।
एकदम राम्रो परिष्कृत बनाएको ठाउँ रहेछ। हामी चाहिँ अब यो भिडियोको अन्तिम अन्तिम चरणमा छौँ। यस भिडियोमा मेरा केही कमी कमजोरी भएमा यहाँहरूप्रति क्षमा माग्दछु। यो ठाउँको विषयमा मलाई केही जानकारी नभएको हुनाले मैले जति बुझेँ त्यति मात्रै प्रस्तुत गरेको छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राख्न नभुल्नु।